रविमाथि करिब 28 कराेड सम्पत्ति शुद्धीकरणकाे आराेप, निकितालाई पनि मुद्दा। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि करिब 28 कराेड रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको आराेप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले रवि विरुद्ध 27 कराेड 89 लाख रुपियाँ बिगो माग दाबी भए पनि निकिताको हकमा लागेको आरोपबारे केही बताइनन्। निकितासहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको हो। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले 5 जनामाथि जफत प्रयोजनका लागि मुद्दा चलाएको बताए। त्यस्ता आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा माग दाबी भए अनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। त्यसरी प्रतिवादी बनाइएकाहरूमा पद्या बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गर्दै प्रतिवादी बनाइएको हो। सहायक न्यायाधिवक्ता शर्माका अनुसार आइतबार 31 जनालाई प्रतिवादी बनाइएकोमा 8वटा कम्पनीहरू हुन् भने 5 जना विरुद्ध जफत प्रयोजनका लागि मात्रै मुद्दा चलेको हो। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको उनले बताइन्। सम्पत्ति शुद्धीकरणमा रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती पद्या, छोरा रोचक जोशी, लीला पछाईको आमा राधा पछाई, दिदी गीता पछाईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। मुद्दा दायर भएपछि रविको सांसद पद के हुन्छ? 2 महिनादेखि थुनामा रहेका राजसभाका सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्की अभियोग पत्र दायर भएको छ। मुद्दा दायर भएपछि उनको सांसद पद के हुन्छ भनी कतिपयले जिज्ञासा समेत राखेका छन्। अभियोग लागेका कारण मात्रै भने उनको पद अप्ठ्यारोमा पर्दैन। संविधानको धारा 87मा योग्यता पुगेको कुनै पनि सांसद सङ्घीय कानुन अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धीकरण लगायतका कसुरदारहरू सांसद हुन अयोग्य हुन्छन्, तर उनीहरू माथिको अभियोग अदालतको अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको सम्म हो। उनको मुद्दाको फैसला आउने कम्तीमा पनि एकाधा वर्ष लाग्ने देखिन्छ। मुद्दा दायर भएकै कारण कसैलाई दोषी किटान गर्न मिल्दैन। अदालतबाट दोषी ठहर नभएसम्म उहाँको पद तलमाथि हुँदैन, न्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने। अदालतबाट अन्तिम फैसला आइसकेपछि मात्रै फैसलाका आधारमा पदको टुङ्गो हुने हो। अहिले त मुद्दा दायर भएको मात्रै हो, पद केही फरक पर्दैन। रवि विरुद्धको मुद्दामा के छ? राजसभा सभापति लामिछानेको पद जोखिममा नपरेपछि पक्राउ परेदेखि नै उनी निलम्बनको अवस्थामा छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248मा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा सांसद निलम्बित हुने व्यवस्था गरेको छ। पक्राउ परेको सांसदको हकमा नियम 248को व्यवस्था आकर्षित हुने सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी बताउँछन्। उक्त नियमावलीको व्यवस्था हेर्दा लामिछानेको अहिलेको अवस्था निलम्बन सरह देखिन्छ, तर थुनामा बस्नुपर्ने नभएमा भने थुना मुक्त भएपछि सांसदको निलम्बन फुकुवा हुन्छ। मुद्दाका कारण निलम्बन भएका सांसदले थुनामा रहेको अवधिमा पारिश्रमिक सेवा र सुविधा पाउँदैनन्।